र अबको क्रममा गुरुङ तमु बौद्ध सङ्घ, आइसिजिबी भुटानका उपाध्यक्ष हुनुहुन्छ डिबी गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
छ्याइजेलो सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण हाम्रो अग्रजहरू, दाजुभाइ, दिदीबहिनी, मातापिता, सम्पूर्णजन छ्याइजेलो भन्न चाहन्छु। यसै गरी हाम्रो आजका उपाध्यक्ष डिबी गुरुङ सरलाई पनि छ्याइजेलो, सम्पूर्ण जनमा छ्याइजेलो भन्न चाहन्छु। र यो आइसिजिबीमा हामीहरू यो सबै आइसिजिबीमा भर्ना हुनुको लागि चाहिँ एकदमै धेरै कुरो फाइदा भइरहेको छ। भुटानमा मात्र नभएर विश्वभरि हामीले चिनिने रहेछ, चिनाजाना भइने रहेछ। र विश्वव्यापी रूपमा हामीले चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजहरू चाहिँ हामीले एउटै प्रकारले मान्ने एउटा है अवसर पनि पाउने रहेछ। र यसै गरी अघि हाम्रो डाक्टर साम्पालाले भन्नुभयो, यो हाम्रो धेरै कुरोहरू पेछाहरू पनि निस्किँदो रहेछ। र यो पेछा चाहिँ अब नेपालीमा मात्रै नभएर अङ्ग्रेजीमा पनि उहाँहरूले बनाउनु हुँदैछ होला भन्ने मलाई आशा छ, किनकि नेपाली कति जग्गा चाहिँ नेपालीको शब्दहरू पढिँदैन र त्यो कारणले गर्दाखेरि अब ICGB, International Council Gurung Buddhism भनेको मुख्य नै एउटा इन्टरनेसनलको कारणले गर्दा चाहिँ अङ्ग्रेजी पनि यसमा अनिवार्य नै छ भन्ने मेरो विचार राखिरहेको छु। र मेरो भन्ने कुरा केही छैन, मेरो भन्ने कुरोहरू, मेरो विचारहरू अघि नै हाम्रो ध्रुव सर, हाम्रो पुष्प सर र यसै गरी हाम्रो आइसिजिबीका हाम्रो प्रेसिडेन्टज्यू, हाम्रो डाक्टर कुमारज्यूले सबै भनिसक्नुभयो। र मेरो भन्ने कुरा केही छैन र सबैजनालाई नै एकदमै धन्यवाद छ। हामीले यो भर्चुअल यसरी मिटिङ गर्नु पायौँ, प्रत्यक्ष गर्नु नपाए तापनि, र पनि हामी सबैजना भेटघाट भयो र सबैजनाको मन्तव्य हामीले श्रवण गर्नु पायौँ। र अहिलेलाई भने सबैजनालाई धन्यवाद। म उज्यालो हुन चाहेँ।